आर्थिक वर्ष 76-77 को लागि हिजो प्रदेशसभामा बजेट प्रस्तुत गरेको बेहोरा हामी सबैलाई अवगत नै छ। विशेष गरेर यो सुदूरपश्चिम प्रदेशले 28 अरब 16 करोड 20 लाख 35 हजारको बजेट सुदूरपश्चिम प्रदेशसभामा प्रस्तुत गरेको छ। यसपालिको बजेट हामीले विशेष गरेर कनिका छर्ने प्रवृत्तिको नहोस्, समृद्धि र परियोजनामा विनियोजन पर्याप्त होस् भन्ने हेतुले हामीले स्रोतको सुनिश्चितता हुने गरी बजेट प्रस्तुत गरेका छौँ। कतिपय अवस्थामा बजेट सानो साइजको आयो कि भन्ने कुराहरू पनि चर्चामा रहेको छ। यद्यपि बजेट सानो साइजको होइन, बजेट हामीले महत्त्वाकांक्षी पनि बनाएका छैनौँ। अहिले पनि कतिपय अवस्थामा नीति नियम र कानुनहरू प्रदेश सरकारमा बनिसकेको छैनन्। सङ्घीय सरकारले पनि पूर्णतया कार्यालयको हस्तान्तरण र अधिकारको प्रत्यायोजित गरिसकेको छैनन्। हाम्रो प्रदेशमा आउन सक्ने कर्मचारी पनि यथेष्ट मात्रामा आइसकेको छैनन्। त्यसैले महत्त्वाकांक्षी बजेटभन्दा परिणाममुखी बजेटमा प्रदेश सरकारको ध्यान विशेष गरेर गएको छ र हामीले यो प्रदेशमा समृद्धीको आधारशिला तय हुने किसिमले बजेट प्रस्तुत गरेका छौँ। यहाँ प्रश्न के आउन सक्छ भने बजेटको आकार सन्दर्भमा पनि केही कुराहरू उठ्न सक्छ। बजेटको आकार हामीले वाञ्छित सीमामा किन राखेका हौँ भने हामीले हाम्रो जो बचत छ त्यो बचतको अंश कति रहन्छ, प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर राजस्व सङ्कलन कति गर्न सक्छन् र टोटल सामान्यीकरण राजस्व बाँडफाँडमा हामीलाई कति पैसा प्राप्त सङ्घीय सरकारबाट भएको छ, त्यो आधारमा बजेटको साइज तय हुने हुनाले हामीले वाञ्छित सीमामा राखेर बजेटलाई यथार्थ परक, परिणाममुखी र जनमुखी बनाउनको लागि बजेटमा कार्यक्रमहरू विनियोजन गरेका छौँ र बजेटको आकार पनि हामीले तय गरेका छौँ। त्यसैले यसपालि हामीले लगभग 44.64% चाहिँ चालु पुँजीको लागि बजेट विनियोजन गरेका छौँ भने त्यस्तै 46.40% हामीले पुँजीगतको लागि गरेका छौँ। अहिले चालुभन्दा 2% लगभग पुँजीगत खर्च बढी हुने प्रदेश सरकारको अपेक्षा रहेको छ। हामीले प्रादेशिक गौरवका आयोजनाहरूमा पनि यथेष्ट रूपमा बजेटको रकम विनियोजन गरेका छौँ र हामीले कृषिलाई विशेष गरेर 3 वर्षमा आत्मनिर्भर हुने नीति लिएर गएका छौँ र विगतको वर्षभन्दा यो वर्षमा हामीले बढी बजेट विनियोजन गरेका छौँ। करमा हामीले कुनै किसिमको तलमाथि गरेका छैनौँ। विगतको करको दरलाई निरन्तरता प्रदान गरेका छौँ र सङ्घीय सरकारले लगाउने करमा सङ्घीय सरकारको क्षेत्राधिकार पर्ने भएको नाताले हामीले यसमा केही बोल्न सकेका छैनौँ। यो प्रदेशमा औद्योगिक क्षेत्र र कृषि क्षेत्रले फड्को मारोस् र दिगो आर्थिक लक्ष्यका हाम्रा गन्तव्यहरू तय हुन् भनेर हामीले त्यो क्षेत्रमा विशेष गरेर बजेट विनियोजन गरेका छौँ। शिक्षा र स्वास्थ्यमा पनि पर्याप्त मात्रामा बजेट विनियोजन गरेका छौँ। यो हाम्रो चाहिँ प्रादेशिक अञ्चल अस्पताल र महाकाली अस्पताल र अन्य अस्पतालहरूलाई पनि हामीले पूर्वाधार र वैज्ञानिक र अझै भन्ने हो भने आधुनिक रूपमा परिणत गर्नको लागि यथेष्ट रूपमा बजेटमा कार्यक्रम र बजेटको रकम हामीले सुनिश्चितता हुने गरी हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। युवालाई स्वरोजगार बनाउन, एकल महिलालाई आत्मनिर्भर बनाउन, अपाङ्ग सहित र पिछडिएको वर्गलाई हामीले चाहिने समाजमा आर्थिक रूपान्तरण गरेर स्वनिर्भर बनाउनको लागि यथेष्ट मात्रामा बजेट हामीले विनियोजन गरेका छौँ। त्यस्तै प्रदेश सरकारबाट प्रदेश सभामा स्वरोजगार विकास कोष गएर पारित भइसकेको छ। त्यो ऐन पारित भए पश्चात यो प्रदेशमा 2000 जना जतिलाई हामीले रोजगारीका अवसरमा सिर्जना गर्ने अथवा उहाँलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ हामीले कार्यक्रम तय गरेका छौँ। त्यस्तै यसपालि पर्वतारोहीहरूलाई, स्वदेशी र विदेशीलाई अपी सैपाल लगायत सुदूरपश्चिमका अन्य हिमालमा आरोहण गर्नको लागि पनि हामीले तपाईँको अपी सैपाल आरोहण कार्यक्रम चाहिँ घोषित गरेका छौँ। त्यसको लागि हामीले 50 लाख रुपियाँको बजेट विनियोजन गरेका छौँ। यहाँ हामी मासुमा आयात छौँ, हामी खाद्यान्नमा तपाईँको चाहिँ आयातमा निर्भर परिराखेका छौँ। यो आयातलाई कम गर्नको लागि र आयात प्रतिस्थापन गर्नको लागि यथेष्ट रूपमा हामीले चाहिँ बजेटको विनियोजन गरेका छौँ। त्यस्तै प्रदेश सरकारले जलविद्युत कम्पनी स्थापना गरेर प्रदेश गौरवको आयोजनाको रूपमा बढाउनुको लागि 10 करोड रुपियाँ हामीले त्यहाँ पनि विनियोजन गरेका छौँ र 3 मेगावाटभन्दा बढी 3वटा हाइड्रो पावरको सम्भाव्यता अध्ययन गरी सञ्चालनमा ल्याउनुको लागि पनि हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ। त्यस्तै हामीले बेरोजगार हाम्रा युवाहरूलाई स्वरोजगार बनाउनुको लागि अल्पकालीन हामीले स्वरोजगारमुखी कार्यक्रम पनि तय गरेका छौँ र उहाँलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने नीति अवलम्बन गरेका छौँ। त्यस्तै एक गाउँपालिकामा 50 लाख रुपियाँ हामीले कृषि कार्यक्रमको, एकीकृत कृषि कार्यक्रमको लागि तय गरेका छौँ। त्यसमा मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रम तय गरिएको छ र त्यो लगभग 44 करोड रुपियाँको कार्यक्रम रहेको छ।
त्यस्तै पूर्वाधार क्षेत्रमा पनि हामीले लगभग 1.25 अरबको हाराहारीमा रकम विनियोजन गरेका छौँ। अहिले जे बजेट आएको छ त्यो पर्याप्त मात्रामा कृषिको लागि रहेको छ र पूर्वाधारमा पनि हामीले प्राथमिकताका साथ बजेट विनियोजन गरेका छौँ। पर्यटनमा पनि गरेका छौँ, उद्योग व्यवसायको लागि पनि हामीले गरेका छौँ। एउटै क्षेत्रमा मात्रै हामीले केन्द्रित नहुन सक्नुपर्ने हाम्रो बाध्यता रहेको नाताले हामीले प्राथमिकताका साथमा कार्यक्रम तर्जुमा गरेका छौँ र क्षेत्र पहिचान गरी बजेट विनियोजन गरेका छौँ। त्यसैले यो पालिको बजेट सन्तुलित छ, 100% बजेट खर्च हुन्छ भन्ने प्रदेश सरकार विश्वास गरेको छ र हामी आगामी दिनमा यो रकम पुँजीगत खर्च गरेर नै देखाउँछौँ र आगामी दिनमा सुदूरपश्चिमलाई अझै समृद्धिमा अगाडि बढाउने, स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, लगानी मैत्री वातावरण गर्ने र अन्तर्राष्ट्रिय एउटा सम्मेलनको औद्योगिक मेलाको आयोजना गर्ने, लगानी सम्मेलनको आयोजना गर्ने हामीले जो गरेका छौँ र त्यसको लागि आवश्यक बजेट विनियोजन गरेका छौँ। औद्योगिक क्षेत्रको सन्दर्भमा पनि छेलाको लागि सङ्घीय सरकारले औद्योगिक क्षेत्र तय गरेको छ र त्यहाँ बजेट विनियोजन गरेको छ। अब आगामी दिनमा विशेष आर्थिक क्षेत्र, औद्योगिक व्यावसायिक क्षेत्र लगायतका व्यावसायिक र औद्योगिक स्थापना गर्नको लागि हामीले बजेटका कार्यक्रमहरू अगाडि बढाउँछौँ र ती क्षेत्रको पहिचान गरी र सम्भाव्यता भएको क्षेत्रमा प्रदेश सरकारले औद्योगिक क्षेत्र घोषणा गरी अगाडि जान सक्छ। यो प्रदेशमा धेरै रकम घर जग्गामा अथवा धेरै रकम हामीले चाहिने जमिनमा खर्च गर्नुपर्ने भएको नाताले कसैले तोकेको सीमाभित्र रोजगारीका अवसर सिर्जना गरी यहाँ उद्योग स्थापना गर्छ भने त्यसको लागि पनि लङ टर्म लिजमा, लामो अवधिसम्म लिजमा जग्गा प्रदान गर्नको लागि हामीले आवश्यक बजेट रकम र आवश्यक जग्गालाई हामी सम्भाव्यता पहिचान गरी अथवा त्यो अभिलेखीकरण गरी हामी त्यो जग्गालाई पनि लामो समयको लिजमा त्यस किसिमको औद्योगिक घरानालाई दिनुको लागि कार्यक्रम तय गरेका छौँ। समग्रमा बजेट सन्तुलित छ। सुदूरपश्चिमका जनताले अपनत्व हुने किसिमले र यो बजेटले समृद्धिको आधारशिला तय गर्ने किसिमले प्रदेश सरकारले बजेट विनियोजन गरेको छ।